पनि राम्रै बनाउँछु भनेर हामीले एकदमै कोसिस गरेर राम्रै बनाऊँ भनेर बनाएको हो गीत, होइन। धेरै डर लागिरहेको थियो कि पहिला यति धेरै चलेको गीत अब फेरि हामीले बनाउँदा ला के होला, कस्तो होला भनेर, होइन। तर हामीले आफ्नो साइडबाट चाहिँ 100% दिएरै बनाएको गीत हो। र thank you so much हाम्रो टिम सबैजनालाई, मेरो हस्बेन्ड रौनक, एनी, सुरज दाई, हाम्रो डिरेक्टर, अनि यो गीतको लागि चाहिँ सबै क्रेडिट चाहिँ हाम्रो प्रदीपजीलाई जान्छ जस्तो लाग्छ। उहाँले गर्दा नै यति राम्रो गीत बन्यो, होइन। एकदमै कम्फर्टेबल भयौँ हामी उहाँसँग काम गर्न, त्यही भएर यति राम्रो गीत बन्यो जस्तो लाग्छ। Thank you प्रदीपजी। अब अरू चाहिँ हजुरहरूले नै भन्नु कस्तो के भयो। यो चाहिँ पहिला पनि गरिरहेको मुभीहरूमा चाहिँ कस्तो हुन्थ्यो भन्दा मेरो कन्सियस डिसिजन हुन्थ्यो क्या। त्यो चाहिँ मलाई कसैले गर नगर भनेर गरेको फिल्महरू थिएन, होइन। मलाई लिड रोलमा सिङ्गल लिड हजुरहरूको नजरमा त्यस्तो नआएको पनि होइन, तर मैले गर्न चाहिनँ, होइन। यो फिल्ममा चाहिँ अब प्रडक्सन हाउसकै कुरा गर्नुभयो तपाईँले, मेरो प्रडक्सन हाउस भएर आउनुभयो जस्तो कुरा गर्नुभयो। त्यसमा चाहिँ कुरा के हो भन्दा, होइन, यति कुरामा चाहिँ म प्राउड फिल गर्छु कि मेरो हस्बेन्ड एकदमै इन्टेलेक्चुअल मान्छे हो। उहाँलाई सिनेमाको बारेमा चाहिँ एकदमै डिप अन्डरस्ट्यान्डिङ भएको मान्छे हो र दुईजना निरजी पनि त्यस्तै हुनुहुन्छ र दुईजनाले कास्ट गरेको कुनै पनि क्यारेक्टर कास्ट गरेको चाहिँ रङ हुँदैन। त्यति कुरामा म ढुक्क छु, हजुरहरू पनि ढुक्क हुनुहोस्। अस्त्र त जे कन्टेन्ट फाल्यो त्यो सबै अस्त्र नै हो नि दाइ, राम्रै होस् भनेरै फाल्ने हो नि त हामीले त कन्टेन्टहरू त। सबैजनाले, not just हाम्रो मात्र मुभीले होइन होला, अरूहरू पनि मुभीमा टिजर फाल्दै हुनुहुन्छ, होइन, कसैले कसैले के फाल्नुहुन्छ, पोस्टर फाल्नुहुन्छ, त्यो त सबै मार्केटिङ स्ट्राटेजी नै हो नि, होइन।